नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी यही चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 5 दिन पार गर्दैछ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का र जसिता गुरुङलाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ र यो फिल्मलाई उज्जवल घिमिरेले डाइरेक्सन गर्नुभएको हो भने यस फिल्मको प्रोड्युसर हुनुहुन्छ गोविन्द साई। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले शुक्रबार र शनिबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको गीत सङ्गीत र ट्रेलरको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो भने लभ स्टेसन फिल्मको ट्रेलर सार्वजनिक भएपछि यो फिल्मको चर्चा तीव्र रूपमा बढेको थियो। अब चर्चा गरौँ यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले बक्स अफिस कलेक्सनमा 5 दिन पार गरिसकेको छ भने यो फिल्मले शुक्रबार र शनिबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले शुक्रबार पहिलो दिन 56 लाखको ग्रस कलेक्सन गर्न सफल रहेको थियो भने शनिबार यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल रहेको थियो। शनिबार यो फिल्मले 1 करोड 7 लाख 41 थाउजन्डको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आइतबारबाट भने यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म 4 दिनसम्म आइपुग्दाखेरि 1 करोड 94 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले पाँचौँ दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोड 10 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस् त धन्यवाद।